नमस्ते, 안녕하세요। म कोरियन भाषा प्रशिक्षक नवराज कार्की। म आज हजुरहरूलाई यो कोरियामा बेसिक क्लास है, सुरुको जिरो लेभलबाट कसरी पढ्ने हल्का तपाईहरुलाई थोरै आइडिया दिन चाहन्छु। यो कोरियामा चाहिँ हैन कतिवटा भवेल साउन्ड छन्, कतिवटा कन्सोनेन्ट साउन्ड छन् हैन, अनि यसरी कसरी जोड्ने अनि कसरी चिन्ने भन्ने कुरा थोरै आज यो भिडियो मार्फत यहाँहरूलाई सिकाउन गइरहेको छु। यसलाई धेरै गफ गर्नुभन्दा पनि हेरौँ ल, यतातिर जाउँ। यो कोरियनमा चाहिँ भवेल साउन्ड है, सिङ्गल भवेल साउन्ड र डबल भवेल साउन्ड हुन्छ। सिङ्गल भवेल साउन्ड चाहिँ 10वटा छ ल। त्यो हेरौँ, यो प्रायमा चाहिँ यो जिरो नराखिकन सिकाइन्छ। यो जिरो नराख्दाखेरि पछि कका के के कहाँ ल्याएर जोड्ने भन्ने अब अलिकति कन्फ्युज भएको हुनाले मैले यो सँगै राखिदिएको छु। यसलाई चाहिँ अब तपाईँले 10वटा है, कतिवटा छ अरे? 10वटा छ। यसलाई जताबाट पढ्दा पनि हुन्छ ल, हजुरहरूले यसलाई जता 10वटामा जताबाट पढ्दा पनि हुन्छ है। ओके, सिङ्गल भवेल साउन्ड 10वटा छ, यसलाई जताबाट पढ्दा पनि हुन्छ हैन है। र सिङ्गल भवेल साउन्ड कतिवटा छ अरे? 10वटा छ। यसलाई हामी जताबाट पढ्न पनि सक्छौँ है त। ओके, हेरौँ ल। यो चाहिँ के हुन्छ अरे? आ। के हुन्छ अरे? आ। यो लेख्ने तरिका चाहिँ ल, पहिला यसो गर्ने, यसो यताबाट लेख्ने यताबाट लेख्ने भन्ने हुँदैन, यो आ है। अब हजुरहरूले कपीमा चाहिँ यसलाई आ आ लेख्दै जानु पर्यो। कपीको माथिको लाइन हुन्छ नि तपाईँको, आ आ हो, आ, यसरी आ अनि आ लेख्दै जानु होला। अनि यहाँ चाहिँ आ लेख्नु होला, यसरी पुगेपछि चाहिँ आ लेख्ने है त। अनि यसैलाई फेरि यसैलाई डबल बनाउने ल, यहाँ यसो गर्ने अनि यसलाई या बनाउने, के अरे या, यसरी लेख्दै लेख्दै जानु है, यसरी लेख्नुपर्छ या हो, अनि या, फेरि या, फेरि या हैन, फेरि या बनाउने, अनि यहाँ चाहिँ यसरी लेख्ने है त, या लेख्ने। फेरि हेरौँ, यहाँ देख्ने हाल्नु होला है, यसलाई के भन्छ अरे? अ। के भन्छ अरे? अ। यसलाई पनि यसरी तपाईँहरूले यसरी लेख्दै जाने ल, अ हो, यसलाई अ अ हैन, यसरी लेख्दै लेख्दै जानु होला है। यसरी अनि यहाँ अ लेख्ने, के लेख्ने रे? अ लेख्ने। फेरि यहाँ अन्त य, यो पछि जोडिन्छ ल, बुझिहाल्नुहुन्छ। यो चाहिँ के हुन्छ अरे? य। यसैलाई दुईटा बनाउने ल, यसलाई के हुन्छ? य हो, अनि य, यसरी लेख्दै लेख्दै जानु होला ल। यो तपाईँलाई चाहिँ पढ्ने आइडिया हो है त, यसरी पढ्नुपर्छ। यसरी नपढ्यो भने, यसरी लेखेन भने आउँदैन है। यसलाई चाहिँ य भन्छ, के भन्छ अरे? य। अर्को हेरौँ, जिरो मुनि उल्टो टी लेख्ने ल, यसरी जिरो लेख्ने अनि मुनि उल्टो टी लेख्ने, यसरी हो, यसरी टी लेख्ने, यसरी लेख्दै लेख्दै जानु होला ल। यो चाहिँ पढ्ने सबभन्दा बेस्ट आइडिया हो ल। एउटा तपाईँलाई नाको ओडोहरू चाहिँ यसरी टन्न लेख्नुपर्छ अनि आउँछ है त। यो ओ भयो। फेरि यसैलाई डबल बनाउने ल, यो यसरी यसरी डबल बनाउने, यो चाहिँ यो ल, यसलाई यसरी डबल बनाउनु होला। यो यताबाट लेख्नु अलिकति जापानिज चाहिँ यो चाहिँ कताबाट लेख्ने भन्ने अलिकति त फरक हुँदो रहेछ हैन। यो चाहिँ यताबाट लेख्ने यताबाट यसरी लेख्ने भन्ने हुँदैन, यो चाहिँ जताबाट हजुरले चिन्नुभयो भने पुग्छ, त्यो पनि कोरियन भाषामा लेख्नु भन्ने पर्दैन। ओके, यो भयो, के अरे यो। मैले त जिरो चाहिँ किन राखेको छु भने नि, यहाँ चाहिँ हामीले क ख ल्याएर जोड्छौँ है त, क ख ल्याएर जोड्छौँ, त्यही भएर। अब यो हेरौँ ल, जिरो मुनि टी लेख्नु पऱ्यो है, जिरो मुनि यसरी टी टी लेख्नु पऱ्यो यो चाहिँ। ओके, यसरी यसरी कपीको लाइनमा तपाईँले लेख्दै जाने ल, यसरी लेख्दै जाने। यो के भयो? ऊ भयो है त। ओके, अब फेरि आउँ, अब यो जिरो मुनि फेरि यो टीलाई चाहिँ दुईवटा धर्का तान्ने ल, यसरी यसो गर्ने हो, अनि यसरी लेख्दै लेख्दै जानुहोस्, कपीको सिरानमा लेख्दै लेख्दै जाने है त। यो अर्को आइडिया पनि दिन्छु म, जसरी लेख्दा पनि हुन्छ, तपाईँले यसरी चिन्नुभयो भने पुग्छ ल। यो यु भयो, के भयो अरे? यु। अब उल्टो 10 लेख्ने ल, 0 1 लेख्ने हो, उल्टो 10 जस्तो छ, यसरी लेख्ने, यसरी 0 लेख्छौँ 1, 0 लेख्छौँ 1, 0 लेख्छौँ 1, 0 1, यसरी यसरी लेख्नुभयो भने भइहाल्छ। ओके, यो चाहिँ के भयो? ई है। अब हेरौँ, यो जिरो मुनि माइनस लेख्ने, फेरि यहाँ जिरो मुनि माइनस ल ऊ हुन्छ। यो चाहिँ यसो जिरो लेख्ने, ऊ भयो हो, ऊ भयो, अनि ऊ भयो हो, ऊ ऊ ऊ यसरी लेख्दै जाने है त। ऊ यसरी सिङ्गल भवेल साउन्ड 10वटा छन् भन्ने कुरा बिर्सिनु भएन। यो आ, या, अ, य, ओ, यो, उ, यु, इ, उ, यसरी सिङ्गल भवेल साउन्ड चाहिँ 10वटा छन् भन्ने कुरा चाहिँ बिर्सिनु भएन। जसरी तपाईँले आया, अया, ओ, यो, उ, यु, इ, उ गरेर पढ्नुहुन्छ। यसरी पढ्दा चाहिँ पछि वर्डहरू पढ्दाखेरि चाहिँ के गर्नुपर्छ भने अम्ल भाँच्नुपर्ने हुन्छ। त्यसकारण तपाईँले यसलाई जहाँबाट लेख्नु भए पनि पाइयो है त। हेरौँ अब अर्को तरिका पनि छ, तपाईँलाई यसरी लेखिहाल्नु ल, यो इ के हो अरे इ, अनि यसैले अर्को थप्नु होला आ है, यसैले अर्को थप्नु होला या, के हो अरे या, फेरि यसैलाई यता थप्नु होला वा, अनि यसरी थप्नु होला य, के भयो अरे य, ठाडोमा गरिन्छ य भयो, के भयो य भयो, 5वटा भयो नि त 10वटामा। अब अर्को फेरि हेरौँ, यो के भयो ऊ भयो, के भयो अरे ऊ, ओके। यसैलाई फेरि एउटा धर्को तानौँ हो, यसैलाई दुईवटा धर्को तानौँ है, यसैलाई दुईवटा धर्को तानौँ, अनि यहाँ ओ लेखौँ, अनि यसरी यो लेखौँ है। यसरी जताबाट पढ्दा पनि तपाईँले 10वटा पुऱ्याउनु पर्यो। यो इ भयो, आ, या, अ, य, उ, यसलाई चाहिँ उ गर्ने ल, उ गर्ने, यसलाई उ, यसलाई यु, यसलाई ओ, यसलाई यो, यसरी लेख्दा पनि भयो है। अब तपाईँले यसलाई सोद्धाखेरि अ भन्नु पर्यो होइन, यसलाई यो भन्नु पर्यो, यसलाई आ भन्नु पर्यो, यसलाई यो भनेर फ्याट्ट चिन्न सक्नु पर्यो है त। अब यसरी लेख्दा नि हुन्छ। फेरि अर्को आइडिया पनि ल, फेरि अ लेख्ने, के लेख्ने अ, अनि आ भयो, अनि उ दुईवटा ल, उ चाहिँ कतिवटा हुन्छ अरे दुईवटा हुन्छ, कसरी लाग्ने पछि तपाईँ बुझिहाल्नुहुन्छ। अनि उल्टोटी ओ भयो, के भयो अरे ओ भयो होइन, अ आ उ उ ओ है, 5वटा भयो। अब यो ए वाला 4वटा छ ल, यसलाई दुईवटा गर्ने हो, यसलाई पनि उता दुईवटा गर्ने हो, अनि यसलाई पनि यता दुईवटा गर्ने हो, अनि यसलाई माथिबाट पनि फर्काउने ल। अब यो 10वटा चाहिँ तपाईँले फ्याट फ्याट चिन्नु चाहिँ पर्यो ल। जस्तो यो के हो भनेर सोध्यो भने ओ भनेर सिक्नु पर्यो है त। अनि यो के हो भन्यो भने यो भन्नु पर्यो, के हो अरे यो। यो के हो भन्यो भने यु भन्न जान्नु पर्यो है, यो या भन्नु पर्यो, यसलाई य भनेर फेरि सिक्नु पर्यो। अनि यो उ, यो उ, यो आ हो, यो अ, यसरी हजुरहरूले 10वटा जताबाट चिने पनि हुन्छ, चिन्नु पर्यो है त। अलिकति जोडौँ ल, एक दुईवटा जोड्छु म। जस्तो यहाँ मैले आ लेखेँ ल, यहाँ के लेख्ने आ लेखेँ, अनि मैले यहाँ इ ल्याएर जोडेँ ल, इ, यो आई भयो, के भयो अरे आ इ भयो, आई भनेको बच्चा है त। यसरी वर्डहरू बन्छन् है। फेरि हेरौँ, अब यहाँ मैले ओ जोडेँ ल, जिरो मुनि टी लेखेँ भने ओ भयो, अनि इ ल्याएर जोडेँ, के जोडेँ इ, यो चाहिँ के भयो ओई भयो, ओ इ भयो है त। ओई भनेको काँक्रो। यसरी शब्द बन्ने गर्छन्। भनेपछि तपाईँले अब 10वटा चाहिँ जताबाट भए पनि 10वटा अक्षर चिन्नु पर्यो। यसमा क्रमिक रूपमा यसरी पढ्ने भन्ने हुँदैन है त। यो क्रमशः पढ्नुपर्छ भन्ने पनि हुँदैन, लाइन बाई लाइन पढ्नुपर्छ भन्ने पनि हुँदैन। यसलाई 10वटा तपाईँले चिन्नु भने पुग्यो है त। फेरि हेरौँ, जस्तो मैले यहाँ इ लेखेँ अनि यहाँ यु लेखेँ, यसरी यु भनेको के भयो कारण, के भयो अरे कारण है त। यु भनेको के भयो अरे कारण भयो है। अब फेरि यहाँ मैले जिरो मुनि टी लेखेँ, ऊ भयो, अनि फेरि यसैलाई थपेँ यसरी ल, ऊ यु, के हो अरे यो ऊ अनि यो यु, उयु भनेको दुध। यसरी वर्डहरू बन्छन् है त। यो डबल, यो सिङ्गल डबल भवेल 11वटा छ, अलिकति गाह्रो छ। यो सिङ्गल भवेल साउन्ड चाहिँ 10वटा छ, अथवा स्वर चाहिँ कतिवटा छ 10वटा छ, आई कतिवटा छ 10वटा छ। यसलाई हजुरहरूले जहाँ पुऱ्याएर जसरी लेख्दा पनि अक्षर चाहिँ 10वटा चिन्नु पर्यो है त। यसरी चिन्नु भयो भने हामी यसलाई फेरि यो आ इ र क का कि कसरी बनाउने भनेर हामी फेरि अर्को भिडियोमा पढ्नेछौँ। जस्तो नेपालीमा हामीले पढ्दाखेरि आदि क प्लस अ गर्छौँ। के हुन्छ अरे? आदि क प्लस गरेर क बनाउँछौँ। त्यसै गरी कोरियामा पनि बनाउनुपर्छ है त। कोरियन चाहिँ नेपाली ग्रामरसँग धेरै मिल्ने गर्छ है। अनि हजुरहरूले यसरी अब यो आ के अरे आ चाहिँ टन्न लेख्नु पर्यो है। यसरी लेख्नु भएन भने आउँदैन है त। यसरी के अरे यो आ, अब नेपालीमा लेख्नु हुँदैन है, धेरै नेपालीमा बानी जान्छ। आ या अ य ओ यो उ यु इ उ, यसरी पढ्दै पढ्दै जानु पर्यो। तलबाट पनि पढ्नु पर्यो। यो नेपालीमा चाहिँ नलेख्ने एकछिन, नेपालीमा नलेख्नु होला तपाईँले। जानेपछि तल माथि दुईवटा जानु पर्यो। यसलाई उ इ यु उ यो ओ य अ या आ, यसरी भनेको उल्टो सुल्टो तल माथि तल सबैतिरबाट पढ्नुभयो भने चाहिँ तपाईँले यो अ आ इ 10वटा जान्नुहुन्छ है त। ओके, अब अर्को भिडियोमा चाहिँ म तपाईँलाई ग न द र अथवा क ख कतिवटा हुन्छन् त्यो चाहिँ लिएर आउनेछु। अहिलेलाई चाहिँ छुट्टीमा है त। हस्, नमस्ते, 감사합니다।